सबैमा हरे कृष्ण। आज हामी निरन्तर भागवत गीता वाचन, अध्ययन, सिकाइको र छलफलको श्रृङ्खलाको आज हामी 13औं श्रृङ्खलामा आइपुगेका छौँ। आज हामी भागवत गीताको दोस्रो अध्यायको श्लोक सङ्ख्या 51 देखि हामी सुरु गर्नेछौँ। 50 सम्म अस्ति हामीले कभर गरेका थियौँ। कोही छुट्नु भएको छ भने योभन्दा अगाडिको रेकर्डेड क्लिपहरू हेर्नुहोला। हुन्छ प्रभु, सुरु गरौँ आज।
ओम ज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हुन्छ, हामी टर्न बाई टर्न सुरु गर्छौँ। श्लोक सङ्ख्या 51बाट। कर्मजं बुद्धियुक्ता हि फलं त्यक्त्वा मनीषिणः जन्मबन्धन विनिर्मुक्ताः पदं गच्छन्त्य नामयम्। अर्थात् यसरी भगवानको भक्तिमा तल्लीन रहेर महर्षिहरू वा भक्तहरूले आफूलाई सांसारिक कर्मका प्रतिफलबाट मुक्त गर्दछन् र यसरी नै जन्म मृत्युका चक्रबाट मुक्त भएर तिनीहरूले सम्पूर्ण दुःखभन्दा परको अवस्था अर्थात् भगवत धाम प्राप्त गर्दछन्, जसको तात्पर्य छ मुक्त भएका जीवात्माहरू त्यस ठाउँमा पुग्छन् जहाँ कुनै किसिमको भौतिक कष्ट हुँदैन। श्रीमद् भागवतम 10.14.58 मा भनिएको कुरा भनिएको छ, समाश्रिता ए पदपल्प उपलम महत्पदं पुण्य एसो मुरारेः भवाम बुधिर्वत्पदतं दं परं पदं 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 यद विपदां न तेषाम्। अर्थात् जसले चराचर जगतका एकमात्र आश्रय हुनुभएका मुकुन्द नामले विख्यात सबैका मुक्तिदाता भगवानका चरकमल रूपी डुङ्गालाई समातेको छ, उसका लागि यो भौतिक संसार रूपी समुद्र गाईका बाछाका खुरले बनाएको खाल्डोमा जम्मा भएको पानीको कुण्ड जस्तै सामान्य हुन्छ। उसको लक्ष्य हुन्छ परम पद अर्थात् वैकुण्ठ, जहाँ भौतिक कष्टहरू छैनन्। त्यस ठाउँमा यहाँ जस्तै पाइला पाइलामा कष्ट हुँदैन। अज्ञानका कारणले गर्दा मानिसले भौतिक जगत दुःखमय छ र त्यहाँ प्रत्येक पाइलामा खतरा छ भन्ने कुरा बुझ्दैन। अज्ञानकै कारणले अल्पबुद्धि मनुष्यहरू सकाम कर्मद्वारा नै सुख पाइन्छ भन्ने ठानेर त्यस्तै कर्म गर्दै परिस्थितिसँग सामञ्जस्य गर्ने प्रयत्न गर्दछन्। तिनीहरू यो संसारमा कहीँ पनि दुःख रहित जीवन दिन सक्ने कुनै भौतिक शरीर छैन भन्ने कुरा बुझ्दैनन्। जन्म, मृत्यु, बुढ्यौली र रोग जस्ता जीवनका कष्टहरू यो संसारमा जहाँ तहीँ विद्यमान छन्। तर जसले भगवानको नित्य सेवकका रूपमा आफ्नो वास्तविक अस्तित्वलाई बुझेको छ र त्यसै गरी जसले भगवानको स्वरूपलाई पनि बुझेको छ, त्यही व्यक्तिले आफूलाई भगवानको प्रेमा भक्तिमा संलग्न गराउन सक्दछ। अनि मात्र त्यो व्यक्ति वैकुण्ठ लोकमा जान योग्य हुन्छ। वैकुण्ठ लोकमा भौतिक जगतमा जस्तो कष्टमय जीवन छैन र त्यहाँ समय र मृत्युको प्रभाव पनि हुँदैन। आफ्नो वास्तविक स्वरूपको जानकारी पाउनुको अर्थ भगवानको अलौकिक स्वरूपको पनि जानकारी पाउनु हो। जसले भ्रमवश जीवात्माको अवस्थालाई र परमात्माको अवस्थालाई एउटै स्तरको भन्ने बुझेको छ, त्यो व्यक्ति अन्धकारमा छ भन्ने बुझ्नु पर्दछ र ऊ आफूलाई भगवानको भक्तिमा लगाउन पनि असमर्थ हुन्छ। जसले आफूलाई भगवान ठान्दछ त्यसले बारम्बार दोहोरिने जन्म र मृत्युको बाटोमा अझ पछ्याउँदैछ भन्ने बुझ्नु पर्दछ। तर जसले आफूलाई भगवानको सेवक ठानेर सेवामा लाउँछ, त्यो व्यक्ति तुरुन्त वैकुण्ठ लोकमा जान योग्य हुन्छ। भगवानको सेवालाई नै कर्मयोग या बुद्धियोग भनिन्छ। अझ स्पष्ट शब्दमा यसलाई भक्ति सेवा भन्न सकिन्छ। यदा ते मोह कलिलं बुद्धिर्वेति तरिष्यति तदा गन्तासि निर्वेदं श्रोतव्यस्य श्रुतश्च। श्लोक नम्बर 52, जसको अर्थ छ, जब तिम्रो बुद्धिले मोहरूपी घना जंगललाई पार गर्नेछ त्यस समय तिमी पहिल्यै सुनिसकिएका र सुन्नै पर्ने सबै कुराप्रति विरक्त हुनेछौ। भगवानको भक्तिले गर्दा वैदिक कर्मकाण्डहरूप्रति विरक्ति भएका धेरै उदाहरणहरू भगवानका महान भक्तहरूका जीवनमा देख्न पाइन्छ। जब मानिस भगवान श्रीकृष्णलाई र श्रीकृष्णसँग रहेको आफ्नो सम्बन्धलाई वास्तविक रूपले बुझ्न थाल्दछन्, त्यस समय ऊ एउटा अनुभवी ब्राह्मण नै भए पनि सकाम कर्मका रीतिरिवाजप्रति पूर्णतः विरक्त हुन्छ। यस भक्ति मार्गका महान भक्त तथा आचार्य श्री माधवेन्द्र पुरी भन्नुहुन्छ, सन्ध्या वन्दन भद्रमस्तु भवतां भोः स्नान तुभ्यं नमो भो देवाः पितरश्च तर्पण विधौ नाहं क्षमः क्षम्यतां यत्र क्वापि निषध यादव कुलोत्तमस्य कंसदीपस्य स्मारां स्मार मदं हरामी तदलं मन्ये कन्मयन मे। अर्थात् हे मेरा त्रिकाल सन्ध्या बन्दहरू, तिम्रो जय होस्। हे स्नान, तिमीलाई पनि म प्रणाम गर्दछु। हे देवताहरू, पितृहरू, तपाईहरूप्रति सम्मान अर्पण गर्न नसकेकोमा मलाई क्षमा दिनुहोस्। अहिले म यहाँ बस्दछु। त्यही यदुकलका महान सन्त तथा कंसका शत्रु भगवान श्रीकृष्णको मात्र सम्झना आइरहन्छ। मलाई लाग्छ यसैबाट म आफूलाई सम्पूर्ण पापमय बन्धनहरूबाट मुक्त पार्न सक्दछु। मेरो विचारमा मलाई यही नै पर्याप्त छ। वैदिक विधि विधान अन्तर्गत पर्ने सबै किसिमका क्रियाकलाप, सन्ध्याहरू, प्रातकालीन स्नान, पितृतर्पण इत्यादि कुराहरू नवोदितका लागि मात्र अनिवार्य छन्। तर जो पूर्ण रूपले कृष्ण भावनामा छ, भगवान श्रीकृष्णकै दिव्य सेवामा संलग्न छ, त्यो व्यक्ति यी सारा विधि विधानप्रति उदासीन रहेको हुन्छ, किनभने यसबाट पाइने पूर्णता उसले पहिले नै प्राप्त गरिसकेको हुन्छ। यदि कुनै व्यक्ति भगवान श्रीकृष्णको सेवा गरेर ज्ञानका स्तरमा पुगेका उसले शास्त्रहरूमा भनिएका विधि र किसिमका तपस्या र यज्ञहरू सम्पादन गरिरहनु आवश्यक छैन। यसै गरी यदि कसैले वेदको लक्ष्य भगवान श्रीकृष्णसम्म पुग्ने हो भन्ने कुरा बुझेको छैन र यस्तै यज्ञ कर्ममा लागिरहेमा त्यसले निरर्थ समय नष्ट गरिरहेको हुनेछ भन्ने बुझ्नु पर्दछ। कृष्ण भावनामा रहेको व्यक्ति शब्द ब्रह्मको सीमाभन्दा पनि पर पुगेको हुन्छ वा वेद र उपनिषदहरूको परिधिभन्दा पनि माथि उठिसकेको हुन्छ। श्लोक नम्बर 53। श्रुति विप्रतिपन्ना ते यदा स्थायस्थिति निश्चला समाधावचला बुद्धिस्तदा योगम वाप्यसे। अर्थात् जब तिम्रो मन वेदका अलंकारिक भाषाबाट विचलित हुने छैन र आत्माको अनुभूतिमा एकाग्र भएर स्थिर रहनेछ, तब मात्र तिमीले दिव्य चेतना प्राप्त गर्नेछौ। जसको तात्पर्य छ, कुनै व्यक्ति समाधिमा छ भन्नुको अर्थ पूर्णतया कृष्ण भावनामा भावित भएको छ भन्ने, अर्थात् पूर्ण समाधिमा रहँदा उसले ब्रह्म वा परमात्मा वा भगवानको अनुभूति गरिरहेको हुन्छ। व्यक्तिले आफूलाई भगवान श्रीकृष्णको शाश्वत सेवक सम्झिनु नै आत्मसाक्षात्कारको सर्वोच्च पूर्णता हो र कृष्ण भावनामा रहेर कर्म गर्नु नै उसको एकमात्र कर्तव्य हो। कृष्ण भावनाविद वा भावनाको एकनिष्ठ भक्त वेदहरूका अलंकारिक भाषाबाट विचलित हुनु हुँदैन र स्वर्गीय लोकहरू प्राप्त गर्ने अभिप्रायले सकाम कर्ममा लाग्नु पनि हुँदैन। कृष्ण भावनामा मानिस प्रत्यक्ष रूपले भगवान श्रीकृष्णका सम्पर्कमा आउँदछ र यही दिव्य स्थितिमा रहेर नै उसले श्रीकृष्णका सारा उपदेशलाई बुझ्न सक्दछ। यस किसिमको क्रियाकलापबाट ऊ निश्चय नै निर्णायक ज्ञान प्राप्त गर्न सक्ने हुन्छ। यसका लागि उसले भगवान श्रीकृष्णको वा श्रीकृष्णका प्रतिनिधिहरू स्वरूप गुरुको आज्ञा पालन मात्रै गरे हुन्छ। श्लोक नम्बर 54बाट प्रवीण प्रभुले अगाडि सुरु गर्नुहुन्छ।
जुन चाहिँ अर्जुनले सोध्नुहुन्छ।
हस् प्रभु। अर्जुन उवाच स्थित प्रज्ञस्य का भाषा समाधिस्थस्य केशव स्थितधि किम प्रभासेत किमासीत ब्रेजेत किम। अर्जुनले सोधे, हे कृष्ण, अध्यात्ममा लीन भएका व्यक्तिको पहिचान के हो? ती कसरी बोल्दछन्? तिनीको भाषा कस्तो हुन्छ? ती कसरी बस्दछन् अनि कसरी हिँड्दछन्? तात्पर्य, जसरी हरेक व्यक्तिको उसको व्यक्तिगत स्थिति अनुरूपको एउटा विशेष लक्षण वा पहिचान हुन्छ, त्यसै गरी कृष्ण भावना भावित व्यक्तिको पनि बोलाइ, हिँडाइ, सोचाइ, अनुभव गराइमा आफ्नै किसिमको विशिष्ट स्वभाव हुन्छ। जसरी एउटा धनी मानिसका केही विषय लक्षण हुन्छन् जसका आधारमा त्यो धनी मानिस हो भन्ने बुझिन्छ। जसरी एउटा रोगीका केही विशेष लक्षणहरू हुन्छन् जसद्वारा ऊ रोगी छ भन्ने बुझिन्छ। जसरी एउटा विद्वानको आफ्नै लक्षण वा पहिचान हुन्छन्, त्यसै गरी दिव्य कृष्ण भावनामा लागेका व्यक्तिका कतिपय व्यवहारमा पनि त्यस किसिमको विशिष्ट लक्षण देख्न सकिन्छ। भगवद् गीताको अध्ययनबाट उसका यी विशिष्ट लक्षणहरू जान्न सकिन्छ। सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने कृष्ण भावनामा लागेको व्यक्ति कसरी बोल्दछ, किनभने बोली नै कुनै पनि मानिसको सबभन्दा महत्त्वपूर्ण गुण हो। भनिन्छ, बोलीबाट मूर्खको पहिचान हुन्छ। साँच्चै नै राम्रो पोसाक लगाएको एउटा मूर्खलाई तबसम्म चिन्न सकिँदैन जबसम्म ऊ बोल्दैन, तर जब ऊ बोल्दछ तुरुन्तै उसको वास्तविक रूप प्रकट भइहाल्दछ। कृष्ण भावना भावित व्यक्तिलाई तुरुन्त चिन्ने उपाय के हो भने ऊ कृष्णकै बारेमा मात्र कुरा गर्दछ र कृष्णसँग सम्बन्धित विषयमा मात्रै बोल्दछ। उसका बाँकी लक्षणहरू बिस्तारै स्वतः प्रकट हुँदै जान्दछन्, जसको उल्लेख तल गरिन्छ। श्री भगवान वाच प्रजहाति यदा कामन सर्वान् पार्थ मनोगतान आत्मन्येवात्मना तुष्ट स्थित प्रज्ञस्तो दोच्यते। भगवानले भन्नुभयो, हे पार्थ, जब मानिसले मानसिक चिन्तनबाट इन्द्रिय तृप्तिका लागि उठ्ने सबै किसिमका इच्छाहरूलाई त्यागिदिन्छ र त्यसरी पवित्र हुन पुगेको उसको मनले आफ्नै आत्मामा परम सन्तुष्टि प्राप्त गर्न थाल्दछ, अनि मात्र एउटा व्यक्तिलाई पावन तथा दिव्य चेतनामा अवस्थित स्थित प्रज्ञ मानिन्छ। तात्पर्य, भागवतममा भनिएको छ, पूर्ण रूपले कृष्ण भावनामा वा भगवत भक्तिमा रहेको व्यक्तिमा महान ऋषिमा हुने सबै असल गुणहरू विद्यमान हुन्छन्, तर जो व्यक्ति कृष्ण भावनामा अवस्थित छैन त्योसँग राम्रो योग्यता हुन सक्दैन, किनभने ऊ आफ्नै मानसिक चिन्तनकै आश्रयमा रहेको हुन्छ। त्यसैले यहाँ ठिक भनिएको छ, मानिसले मानसिक चिन्तनद्वारा उत्पन्न भएको सम्पूर्ण विषय वासनालाई त्याग्नु पर्दछ। कृत्रिम साधनाले यिनलाई रोक्न सम्भव छैन। यदि कोही कृष्ण भावनामा संलग्न रहेको व्यक्ति छ भने अतिरिक्त परिश्रम बिना नै उसका इन्द्रिय जन
प्रभु, हजुरको साउन्ड रोकियो। प्रवीण प्रभुको इन्टरनेटमा थोरै डिस्टर्बेन्स आए जस्तो छ। मैले जहाँनिरबाट उहाँले पढ्नु भएको थियो त्यहाँबाट म कन्टिन्यू गर्छु। मानिसले मानसिक चिन्तनद्वारा उत्पन्न भएका सम्पूर्ण विषय वासनाहरूलाई त्याग्नु पर्दछ। कृत्रिम साधनले यिनलाई रोक्न सम्भव छैन। यदि कोही कृष्ण भावनामा संलग्न रहेको व्यक्ति भएमा अतिरिक्त परिश्रम बिना नै उसका इन्द्रियजन्य चाहनाहरू स्वतः साम्य हुन्छन्। त्यसैले मानिसले नहिचकिचाइकन कृष्ण भावनामा लाग्नु पर्दछ, किनभने यस किसिमको भक्तिले उसलाई दिव्य चेतना प्राप्त गराउन सहयोग गर्दछ। अत्यन्त उन्नत अवस्थामा पुगेका महात्माहरू आफूलाई परमेश्वरका शाश्वत सेवकहरूका रूपमा अनुभव गरेर आत्मसन्तुष्ट हुन्छन्। यस्ता दिव्य स्वरूपमा अवस्थित व्यक्तिमा भौतिकताबाट उत्पन्न भएका विषय वासनाहरू रहँदैनन्, बरु उनीहरू आफूलाई भगवानका नित्य सेवक मानेर सहज रूपमा सधैँ प्रसन्न। यो थियो श्लोक नम्बर 55 को। अब श्लोक नम्बर 56मा छ, दुःखेषोनुद्विग्न मनाः सुखेषु विगतस्पृह वीतराग भय क्रोध स्थित धीर्मुनिरुच्यते। श्लोक नम्बर 56, जसको ट्रान्सलेसन छ, तीन पापहरूका बीचमा रहँदा पनि जसको मन विचलित हुँदैन वा मुखबाट हुँदा जसको मन प्रफुल्लित हुँदैन र जो डर, क्रोध र आसक्तिबाट मुक्त छ, त्यसैलाई स्थिति प्रज्ञ सन्त भनिन्छ। श्लोक नम्बर 26 को ट्रान्सलेसन। अब तात्पर्य, वास्तविक निष्कर्षमा नपुगी मानसिक तर्क वितर्कद्वारा विभिन्न किसिमले मनलाई उत्तेजित पार्नु नै मुनि शब्दको अर्थ हो। भनिन्छ, प्रत्येक मुनिको दृष्टिकोण भिन्दा भिन्दै हुन्छ। जबसम्म एउटा मुनि अन्य मुनिहरूभन्दा भिन्न देखिँदैन तबसम्म त्यसलाई सही अर्थमा मुनि नै मान्न सकिँदैन। न चासा वृषियस्य मतङ नवीनन, महाभारत वन पर्व 313,117। तर भगवानद्वारा यहाँ उल्लेख गरिएको स्थितिह मुनि सामान्य मुनिभन्दा भिन्न हो। स्थितिधीह मुनि सधैँ कृष्ण भावनामा रहन्छ र ऊ आफ्ना सम्पूर्ण सृजनात्मक तर्क वितर्कभन्दा माथि उठिसकेको हुन्छ। उसलाई प्रसन्नता निशेष मनोरथान्तर स्तोत्र रत्न 43 भनिन्छ। अर्थात् त्यस्तो व्यक्तिले मानसिक चिन्तनको स्तरलाई पार गरिसकेको हुन्छ र वासुदेव कृष्ण नै सबै हुनुहुन्छ भन्ने निष्कर्षमा पुगिसकेको हुन्छ। वासुदेवः सर्वमिति स महात्मा सुदुर्लभः। त्यस्तालाई स्थिति प्रज्ञ मुनि भनिन्छ। यस प्रकारको पूर्ण कृष्ण भावनाविद व्यक्ति तीन किसिमका तापका आघातबाट कहिल्यै विचलित हुँदैन। उसले सम्पूर्ण कष्टलाई भगवत कृपाको रूपमा स्वीकार गर्दछ र आफूलाई पूर्व जन्मका नराम्रा कर्मका कारणले अझ बढी कष्ट भोग्न योग्य भएको ठान्दछ अनि आफूले पाएको कष्टलाई भगवानले कृपा गरेर थोरै बनाइदिनु भएको हो भन्ने सम्झन्छ। त्यसै गरी जब उसले सुख पाउँछ त्यस समय पनि उसले उक्त सुखको श्रेय भगवानलाई दिन्छ र आफूलाई सुख पाउन अयोग्य ठान्दछ। उसले भगवानको कृपाले गर्दा त्यस्ता सुख भएको हो भन्ने ठान्छ र त्यस्ता सुखपूर्ण अवस्थामा अझ राम्रोसँग भगवानको सेवा गर्नुपर्छ भन्ने सोच्दछ। भगवानको सेवाका लागि ऊ सधैँ सक्रिय र साहसी बनिरहन्छ र राग र विरागबाट पनि अप्रभावित रहन्छ। राग वा आसक्तिको अर्थ हो आफ्ना इन्द्रिय तृप्तिका लागि वस्तुहरू ग्रहण गर्नु र विराग वा अनासक्तको अर्थ हो यस किसिमको इन्द्रिय भोगजन्य अनुरागको अभाव। तर कृष्ण भावनामा दृढ रहेका व्यक्तिलाई न कुनै कुराप्रति आसक्ति नै हुन्छ न अनासक्ति नै, किनभने उसको जीवन भगवानका सेवामा समर्पित भइसकेको हुन्छ। फलस्वरूप आफ्ना सबै प्रयासहरू असफल हुँदा पनि त्यो व्यक्ति रिसाउँदैन। सफल भए पनि विफल भए पनि कृष्ण भावनामा लागेको व्यक्ति आफ्नो सङ्कल्पमा दृढ हुन्छ। श्लोक नम्बर 57 फेरि प्रवीण प्रभु ट्राई गर्नु।
हरे कृष्ण प्रभु। यम सर्वत्रान् विष्णे स्नेहस्तत प्राप्य शुभाशुभं नाभिनन्दति न द्वेष्टि तस्य प्रज्ञा प्रतिष्ठिता। यस भौतिक संसारमा जसले असल कुरा प्राप्त हुँदा हर्षित हुने र अशुभ कुरा आइपर्दा घृणा गर्ने गर्दैन, त्यही नै पूर्ण ज्ञानमा अवस्थित भएको व्यक्ति हो। तात्पर्य, भौतिक जगतमा सधैँ केही न केही उथल पुथल भइ नै रहन्छ, त्यो शुभ होस् अशुभ।
जो व्यक्ति यस्ता उथल पुथलबाट उत्तेजित हुँदैन, जो व्यक्ति शुभ र अशुभद्वारा अप्रभावित रहन्छ, त्यस्ता व्यक्तिलाई कृष्ण भावनामा दृढ रहेको सम्झिनु पर्दछ। जबसम्म मानिस यो भौतिक जगतमा रहन्छन् तबसम्म निरन्तर राम्रो र नराम्रो भइराख्ने सम्भावना हुन्छ, किनभने यो जगत द्वन्द्वपूर्ण छ। तर जो व्यक्ति कृष्ण भावनामा स्थिर छ त्यो व्यक्ति शुभ र अशुभद्वारा प्रभावित हुँदैन, किनकि त्यस समय ऊ सर्वमङ्गलमय कृष्णका साथमा रहेको हुन्छ। कृष्णमा अवस्थित यस्तो चेतनाले मानिसलाई पूर्ण दिव्यताको स्थितिमा पुर्याउँदछ, जसलाई समाधि भनिन्छ। यदा संहरते चाह्य मोङ्गानीव सर्वश इन्द्रिय याणि इन्द्रियार्थभ्यस्तज्ञ प्रज्ञा प्रतिष्ठिता। जसरी कछुवाले आफ्नो अङ्गहरूलाई खुम्चाएर खोलभित्र समेट्छ, त्यसै गरी जसले आफ्नो इन्द्रियहरूलाई तिनका विषयबाट खिच्दछ त्यही व्यक्ति नै दृढतापूर्वक पूर्ण चेतनामा स्थिर रहन्छ। तात्पर्य, जसले आफ्नो योजना अनुसार आफ्ना इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्दछ त्यही नै योगी, भक्त वा आत्मसिद्ध व्यक्तिको प्रति परीक्षा हो। धेरै जसो मानिसहरू इन्द्रियहरूका दास हुन्छन् र इन्द्रियहरूकै निर्देशनको पालन गर्दछन्। योगी कसरी रहन्छ भन्ने प्रश्नको उत्तर यही हो। इन्द्रियहरूको तुलना विषालु सर्पहरूसँग गर्न सकिन्छ। यी इन्द्रियहरू बन्धनहीन भएर काम गर्न चाहन्छन्। योगी वा भक्तहरू इन्द्रिय रूपी सर्पहरूलाई नियन्त्रणमा लिने धेरै शक्तिशाली सर्प खेलाउने व्यक्ति जस्ता हुनुपर्दछ। इन्द्रियहरूलाई स्वतन्त्रपूर्वक काम गर्न दिनु हुँदै हुन्न। शास्त्रहरूमा यस्ता धेरै नियमहरू, निर्देशनहरू छन्, जसमध्ये केही नगर भन्ने निषेधमूलक छन् र केही गर भन्ने विधिमूलक छन्। जबसम्म कुनै व्यक्ति यी विधि र निषेधलाई राम्ररी पालना गर्न सक्षम हुँदैन र इन्द्रिय भोगहरूमाथि संयम गर्न समर्थ हुँदैन, तबसम्म त्यो व्यक्ति कृष्ण भावनामा दृढ हुन पनि सम्भव छैन। यस सम्बन्धमा सबभन्दा राम्रो उदाहरण यहाँ कछुवाको दिइएको छ। कछुवाले कुनै पनि समय आफ्ना इन्द्रियहरूलाई, अङ्गहरूलाई खिचेर खोलभित्र खुम्च्याउन सक्दछ र कुनै विषय उद्देश्यका लागि फेरि ती अङ्गहरूलाई बाहिर फैलाएर देखाउन पनि सक्दछ। त्यसै गरी कृष्ण भावनामा लागेका व्यक्तिहरूको इन्द्रियहरू पनि भगवानको सेवा गर्ने विषय प्रयोजनका लागि मात्र उपयोग गरिन्छ र अघि पछि अरू काममा तिनलाई निष्क्रिय राखिन्छ। यहाँ अर्जुनलाई आफ्नो निजी सन्तुष्टिका लागि काम गर्नुको सट्टा इन्द्रियहरूलाई भगवानको सेवामा लगाउने उपदेश दिइएको छ। इन्द्रियहरूलाई सधैँ भगवानको सेवामा लगाइराख्ने कुराको उदाहरण कछुवासँग मिल्दोजुल्दो छ। कछुवाको आफ्नो अङ्गहरूलाई आफैभित्र समेटेर राख्दछ। विषया विनिर्वर्तते वर्तन्ते निराहारस्य देहिन रसवञ्ज रसोप्यस्य परम दृष्टत्वा निर्वर्तते। श्लोक 59। कुनै देहधारी जीव इन्द्रिय भोगबाट मुक्त भए पनि उसमा त्यसको वासना भने रहिरहन्छ, तर यदि त्योभन्दा उत्कृष्ट रसको स्वाद उसले पायो भने विषय भोगको अभिरुचि समाप्त हुन्छ र ऊ कृष्ण चेतनामा स्थिर हुन्छ। तात्पर्य, अध्यात्म रसको स्वाद नपाउन्जेल मानिस इन्द्रिय भोगबाट निवृत्ति हुन सम्भवै छैन। मानिसलाई विधि विधानहरूद्वारा इन्द्रिय भोगबाट रोक्ने प्रक्रिया कुनै विशेष किसिमको खाने वस्तुबाट बिरामीलाई रोक्न जस्तै हो, तर यसबाट न भोजनप्रति बिरामीको रुचि समाप्त हुन्छ, न ऊ यस किसिमको प्रतिबन्धनमा रहन चाहन्छ। त्यसै गरी अल्पज्ञानी व्यक्तिहरूको निम्ति इन्द्रिय संयम गर्नका लागि भनेर यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि जस्ता अष्टाङ्ग योग विधिको सिफारिस गरिएको छ। तर जसले कृष्ण भावनामृतको मार्गमा प्रगति गर्दै गएर भगवान कृष्णको सौन्दर्य रस पान गरिसकेको छ, त्यस्ता व्यक्तिका लागि यी सार नभएका भौतिक वस्तुप्रति कुनै अभिरुचि नै हुँदैन।
अतः आध्यात्मिक जीवनमा लगाइएका यी प्रतिबन्धहरू केवल अल्पज्ञानी नवदीक्षितहरूका लागि हुन्। कृष्ण भावनामा रुचि जागृत नहुँदासम्मका लागि मात्र यस्ता प्रतिबन्धहरू ठिक हुन्छन्। मानिसमा कृष्ण भावनाप्रति अभिरुचि जाग्न थाल्यो भने भौतिक विषय वस्तुप्रति उसको अरुचि स्वतः बढ्न थाल्दछ। यततो ह्यापि कौन्तेय पुरुषस्य विपश्चित इन्द्रियाणि प्रमाथिनि हरन्ति प्रसव्य मन। हे अर्जुन, इन्द्रियहरू कति बलवान र वेगवान छन् भने तिनीहरूलाई नियन्त्रण गर्ने प्रयत्नशील विवेकी मानिसको मनलाई पनि तुरुन्त तिनले बलपूर्वक हरण गरिदिन्छन्। तात्पर्य, कैयौँ विद्वान ऋषि, दार्शनिक तथा आध्यात्मवादीहरू इन्द्रियमाथि विजय पाउने प्रयास गर्दछन्, तर प्रयत्न गर्दा गर्दै पनि कहिलेकाहीँ तिनीहरू मध्येका केही महात्मा व्यक्तिहरू पनि मानसिक विचलनले गर्दा भौतिक इन्द्रिय भोगका शिकार बन्न पुग्दछन्। विश्वामित्र जस्ता महान ऋषि तथा पूर्ण योगी पनि मेनकाद्वारा पथभ्रष्ट भए र काम भोगका लागे। यद्यपि उनी इन्द्रिय नियन्त्रणका लागि अनेक किसिमका योग साधना र तपस्यार्चमा लागिरहेका थिए। अवश्य नै संसारको इतिहासमा यस्ता अनेकौं उदाहरणहरू पाइन्दछन्। अतः कृष्ण भावना भावित भई नभइकन मन र इन्द्रियहरूलाई नियन्त्रण गर्न साह्रै कठिन छ। मनलाई कृष्णमा नलगाइकन कोही पनि यस किसिमको भौतिक आसक्तिबाट छुट्न सक्दैन। महान सन्त तथा भक्त श्री श्री यमुनाचार्यले एउटा व्यवहारिक उदाहरण दिनुभएको छ। उहाँ भन्नुहुन्छ, यदवधि मम चेत कृष्ण पादारविन्दे नव नव रस धामन्य मन्युधत रन्तुमासित पदवधि पत नारी सङ्गमे स्मर्यमाणे भवति मुख विकार सुष्ठु निष्ठीवन च। भगवान कृष्णका चरण कमलमा मन लागेदेखि मैले नयाँ नयाँ दिव्य रसको अनुभूति गर्दै आएको छु। जब म स्त्री सहवासको कुरा सोध्दछु, तुरुन्तै मेरो अनुहार त्यताबाट फर्किन्छ र त्यस्तो विचारलाई थुक्न मन लाग्दछ। कृष्ण भावना भएको भनेको कति राम्रो दिव्य वस्तु हो भने यसको स्वाद पाइसकेपछि भौतिक विषयको भोग स्वादहीन बन्नु पुग्दछ। यो एउटा भोकाएको मानिसले पर्याप्त मात्रामा पौष्टिक खाद्य पदार्थ पाएर आफूलाई तृप्त पारे जस्तै हो। महाराज अम्बरीशले पनि महायोगी दुर्वासा मुनिमाथि विजय पाएका थिए, किनभने राजाको मन कृष्ण भावनामा लागेको थियो। दीर्घ प्रभु, हजुरले पढ्नुहुन्छ अब।
हुन्छ प्रभु। श्लोक नम्बर 61बाट, भगवद् गीताको दोस्रो अध्यायको श्लोक नम्बर 61। तानि सर्वाणि संयम्य युक्त आसीत मत्पर वशे हि यस्येन्द्रियाणि तस्य प्रज्ञा प्रतिष्ठिता। अर्थात् जुन व्यक्तिले आफ्ना इन्द्रियहरूलाई पूर्णतया नियन्त्रणमा राखेको छ र आफ्नो चेतनालाई ममा स्थिर गरेको छ, त्यही व्यक्ति स्थिति प्रज्ञ हो। तात्पर्य, योग सिद्धिको सर्वोच्च अनुभूति नै कृष्ण भावना हो भन्ने कुरा यो श्लोकमा स्पष्टसँग व्याख्या गरिएको छ। कृष्ण भावनाविद नभई कसैले पनि आफ्ना इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्दैन। माथि नै भनिसकियो, एकपटक महर्षि दुर्वासा मुनिको महाराज अम्बरीशसँग झगडा भएको थियो। दुर्वासा मुनि अहंकारका कारण अनावश्यक रूपले अम्बरीशसँग रिसाए। एकातिर उनले आफ्ना इन्द्रियलाई नियन्त्रण गर्न सकेनन्, अर्कातिर राजा मुनि जस्ता शक्तिशाली योगी थिएन।
तर उनी भगवानका भक्त थिए। त्यसैले मुनिद्वारा गरिएका सबै अन्यायलाई उनले चुपचाप सहे। यसले गर्दा उनी विजय भए। श्रीमद् भगवतमा उल्लेख गरिएका निम्नलिखित योग्यताहरू भएका हुनाले राजाले आफ्ना इन्द्रियहरूलाई नियन्त्रण गर्न सके। स वै मनः कृष्ण पदारविन्द्यो च चासी वैकुण्ठ गुणानुवर्णने करौ हरेर्मन्दिर मार्जनादिषु श्रुतिं चकार च्युत सत्थोदते मुकुन्द लिङ्गालय दर्शने दृशौ तत्भृत्ये गात्रस्य संसङ्गम घ्राणं च तत्पाद सोजसौरभे श्रीमतुल्यस्य रसानां पदर्पिते पादौ हरे क्षेत्रे पदानुसर्पणे शिरो ऋषिकेश पदाभिवन्दने कामं च दास्ये न तु कामकामेया यथोत्तमश्लोक जानाश्रते रतिः। अर्थात् राजा अम्बरीशले आफ्नो मनलाई भगवान श्रीकृष्णका चरणकमलमा स्थिर गरेका थिए। आफ्नो वाणीलाई भगवानको विषयमा चर्चा गर्ने कार्यमा लगाएका थिए। आफ्ना हातहरूलाई भगवानको मन्दिर सफा गर्ने कर्ममा लगाएका थिए। कानहरूलाई भगवानका लीलाहरू श्रवण गर्ने कार्यमा लगाएका थिए। आफ्ना आँखालाई भगवानका श्री विग्रहको दर्शन गर्ने काममा लगाएका थिए। आफ्नो शरीरलाई भक्तहरूको शरीर स्पर्श गर्ने र तिनको सेवा गर्ने काममा लगाएका थिए। आफ्ना नाकलाई भगवानका चरणमा अर्पण गरेका फुलहरूको सुगन्ध लिने काममा लगाएका थिए। आफ्नो जिब्रोलाई भगवानमा अर्पण गरिएका तुलसी पत्रको स्वाद लिने कार्यमा लगाएका थिए। आफ्ना गोडाहरूलाई भगवानको मन्दिरहरू रहेका पवित्र स्थानमा भ्रमण गर्ने कार्यमा लगाएका थिए। आफ्नो शिर भगवानलाई दण्डवत प्रणाम गर्ने काममा लगाएका थिए र आफ्ना इच्छाहरूलाई भगवानका इच्छा पुरा गर्ने कार्यमा लगाएका थिए। यी सम्पूर्ण योग्यताहरूले उनलाई भगवानका मतपर भक्त वा समर्पित भक्त बन्न योग्य बनाएको थियो। यस सम्बन्धमा यो मतपर शब्द अत्यन्त सार्थक छ। कुनै व्यक्ति मतपर वा समर्पित भक्त कसरी हुन सक्दछ भन्ने कुरा महाराज अम्बरीशको जीवनमा वर्णन गरिएको छ। यही मतपर परम्पराका एकजना महान विद्वान तथा आचार्य श्री बलदेव विद्याभूषण भन्नुहुन्छ, मद भक्ति प्रभावेन सर्वेन्द्रिय बीज पूर्विका स्वात्मदृष्टि सुलभेति भाव। कृष्ण भक्तिको बलले मात्र इन्द्रियहरूलाई वशमा गर्न सकिन्छ। यस सम्बन्धमा कहिलेकाहीँ आगोको उदाहरण पनि दिने गरिन्छ। जसरी दन्किरहेको आगोले कोठाभित्र रहेका सबै वस्तु डढाएर भस्म पारिदिन्छ, त्यसै गरी योगीका हृदयमा विद्यमान भगवान विष्णुले सबै प्रकारका अपवित्रताहरूलाई जलाइदिनुहुन्छ। योग सूत्रले पनि भगवान विष्णुको ध्यान गर्न भनेको छ, शून्यको होइन। विष्णु पदलाई छोडेर अरू कुराको ध्यान गर्ने तथाकथित योगीहरू केवल मृग मरीचिकाको खोजीमा लागेर समय नष्ट गरिरहेका हुन्छन्। हामी कृष्ण भावनावित हुने पर्दछ, भगवानमा समर्पित हुनु पर्दछ। यही नै योगको वास्तविक उद्देश्य हो। श्लोक नम्बर 62। ध्यायतो विषयान् पुंसः संगेस्ते पुंस जायते संगात् संजायते कामः कामत् क्रोधी अभिजायते। अर्थात् इन्द्रियका विषयहरूको चिन्तन गर्दा गर्दै मानिस तिनै विषयहरूमा आसक्त हुन्छ। यस्तो आसक्तिबाट उसमा काम उत्पन्न हुन्छ र कामबाट क्रोध उत्पन्न हुन्छ। तात्पर्य, जो व्यक्ति कृष्ण भावनामा भावित छैन त्यो व्यक्ति इन्द्रियका भोग्य विषयहरूको चिन्तन गर्दा गर्दै स्वयं भौतिक चाहनाको नियन्त्रणमा पुग्दछ। इन्द्रियहरूलाई कुनै विषय कार्यमा संलग्न गराइराख्नु पर्दछ।
यदि ती इन्द्रियलाई भगवानको दिव्य सेवा भक्तिमा नलगाए भने तिनीहरू निश्चय नै भौतिकवादी सेवामा लाग्न खोज्दछन्। यो भौतिक संसारमा भगवान शिव र भगवान ब्रह्मा सहित सबै प्राणीहरू इन्द्रियका विषयहरूको अधीनमा छन्। स्वर्गमा बस्ने अरू देवताहरूको झन कुरै गर्नु परेन। भौतिक संसारको यो जन्जालबाट मुक्त पाउने एउटा मात्र उपाय हो, कृष्ण भावनामा भावित हुनु। भगवान शिव गहिरो ध्यानमा हुनुहुन्थ्यो, तर जब पार्वतीले इन्द्रिय सुखका लागि उहाँलाई उत्तेजित पार्नुभयो, तब उहाँ पनि पार्वतीको प्रस्तावमा सहमत हुनुभयो। फलस्वरूप कार्तिकेयको जन्म भयो। हरिदास ठाकुर जब भगवानका युवा भक्त हुनुहुन्थ्यो, उहाँलाई पनि मायादेवीको अवतारद्वारा त्यसरी नै मोहित पार्न खोजिएको थियो। तर भगवानका शुद्ध भक्त भएको हुनाले हरिदासले त्यो परीक्षा सजिलै उत्तीर्ण गर्नुभयो। माथि उल्लेख गरिएको श्री यमुनाचार्यको श्लोकमा प्रकाश गरिए जस्तै भगवानका नैष्ठिक भक्तले भगवानको सङ्गतमा रहेर आध्यात्मिक आनन्दको रस स्वाद लिएको चाखेको हुनाले सम्पूर्ण भौतिक इन्द्रिय सुखहरूलाई छोडिदिन सक्दछ। यही नै सफलताको रहस्य हो। अतः जो व्यक्ति कृष्ण भावनामा लागेको छैन, त्यो व्यक्ति कृत्रिम दमनद्वारा इन्द्रियहरूलाई नियन्त्रण गर्ने कार्यमा जतिसुकै शक्तिशाली देखियोस्, आखिरमा गएर असफल नै हुन्छ। किनभने विषय सुखको एउटा सानो विचारले पनि उसलाई इन्द्रिय तृप्तिका निमित्त उत्तेजित पारिदिन्छ। प्रवीण प्रभु, श्लोक नम्बर 63।
क्रोधाद् भवति मोह सम्मोहात् स्मृति विभ्रम स्मृत भ्रंशात् बुद्धिनाशो बुद्धिनाशात् प्रणश्यति। क्रोधबाट पूर्ण मोह उत्पन्न हुन्छ, मोहबाट स्मरण शक्ति भ्रमित हुन्छ, स्मरण शक्ति भ्रमित भएपछि बुद्धि नाश हुन्छ। जब बुद्धि हराउँदछ मानिस यो संसार रूपी कुवामा फेरि खस्दछ। तात्पर्य, श्रील रूप गोस्वामीले हामीलाई यस्तो निर्देशन दिनुभएको छ। प्रापञ्चिकतया बुधत्या दया हरि सम्बन्धी वस्तून मुमुक्षुभि परित्यागो वैराग्य फल्गु कथ्यते। कृष्ण भावनाको विकासद्वारा मानिसले हरेक वस्तुको उपभोग भगवानको सेवामा लगाउनु गर्नुपर्दछ भन्ने कुरा बुझ्न सक्दछ। कृष्ण भावनाको ज्ञान नहुनेहरू कृत्रिम तरिकाले भौतिक विषयवस्तुबाट बच्ने प्रयास गर्दछन्। फलस्वरूप भगवान भवबन्धनबाट मुक्त हुने चाहना राख्दा राख्दै पनि तिनीहरू वैराग्यको चरम अवस्थालाई प्राप्त गर्न सक्दैनन्। तिनीहरूको तथाकथित वैराग्यलाई फल्गु वा कम महत्त्वपूर्ण भनिन्छ। अर्कातिर कृष्ण भावना भावित व्यक्तिले भगवानको सेवामा हरेक वस्तुको उपयोग कसरी गर्नुपर्दछ भन्ने कुरा जानेको हुन्छ। त्यसैले ऊ भौतिक चेतनाको शिकार हुँदैन। उदाहरणका लागि निराकारवादीहरू भगवान वा परमात्मा निराकार हुनुहुन्छ भन्ने उहाँ कुनै कुरा खान सक्नुहुन्न भन्दछन्। त्यसैले निराकारवादीहरू राम्रो खाद्य पदार्थको पनि उपेक्षा गर्दछन्। तर भक्तहरू भने कृष्णलाई परम भोक्ता मान्दछन् र भक्तिपूर्वक अर्पण गरिएको वस्तु उहाँले ग्रहण गर्नुहुन्छ भन्ने मान्दछन्। यसरी असल भोज्य पदार्थ भगवानलाई अर्पण गरिसकेपछि यो अवशेषलाई भक्तले प्रसादका रूपमा ग्रहण गर्दछ। यसो गर्नाले हरेक वस्तु आध्यात्मिकरण हुन पुग्दछ र उसको अध पतन हुने कुनै खतरा रहँदैन। भक्तले कृष्ण भावनामा रहेर प्रसाद ग्रहण गर्दछ भने अभक्तले भौतिक वस्तु ठानेर यसलाई तिरस्कार गर्दछ। आफ्नो कृत्रिम वैराग्यका कारणले गर्दा निराकारवादीहरू ठिकसँग जीवन भोग्न सक्दैनन्। त्यसै कारणले मनको हल्का उत्तेजनाले पनि उनीहरूलाई फेरि संसार रूपी कुवामा खसालिदिन्छ। भनिन्छ, यस किसिमको जीवात्मा मुक्तिको स्तरसम्म उठेको भए पनि भक्तिको आश्रय नहुनाले फेरि तल झर्दछ। राग द्वेष विषुतैस्तु विषयानिन्द्रियैश्चरन् आत्मवश्यैर्विधेयात्म प्रसादमधिगच्छति। तर सम्पूर्ण राग र द्वेषबाट मुक्त भएको र स्वतन्त्र नीति नियमहरूद्वारा आफ्ना इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्ने व्यक्तिले भगवानको पूर्ण कृपा प्राप्त गर्न सक्दछ। तात्पर्य, पहिले भनिसकिएको छ, इन्द्रियहरूलाई बाह्य रूपमा कृत्रिम पद्धतिद्वारा पनि नियन्त्रण गर्न सकिन्छ, तर ती इन्द्रियहरूलाई भगवानको अलौकिक सेवामा संलग्न नगराउन्जेल मानिस तल झर्ने सम्भावना रहिरहन्छ। कृष्ण भावनामा लागेका व्यक्तिलाई सामान्यतया हेर्दा विषय भोगको स्तरमा रहे जस्तो देखिए पनि यथार्थमा कृष्ण भावना भावित भएका कारणले विषयजनित क्रियाकलाप प्रति ऊ अनासक्त नै रहन्छ। उसको एउटै मात्र उद्देश्य हुन्छ, भगवान कृष्णलाई प्रसन्न पार्नु। त्यसबाहेक उसको अरू कुनै चाहना हुँदैन। त्यसैले ऊ सम्पूर्ण आसक्ति र अनासक्ति भन्दा पर हुन्छ। कृष्णको इच्छा भएमा भक्तले सामान्यता अवाञ्छित जस्तो देखिने कार्य पनि गरिदिन्छ र कृष्णको इच्छा नभएमा आफ्नो सन्तुष्टिका लागि सामान्यता गरेको कार्य पनि उसले गर्दैन। त्यसैले कुनै पनि कार्य गर्नु र नगर्नु उसैको नियन्त्रणभित्र रहन्छ, किनभने उसले केवल कृष्णकै निर्देशनमा अधीनमा रहेर मात्र काम गर्ने गर्दछ। यही चेतना नै भगवानको अहैतुकी कृपा हो। यो कृपा भक्तले इन्द्रियका स्तरमा आसक्त रहेको अवस्थामा पनि प्राप्त गर्न सक्दछ। प्रसादे सर्व दुःखाना हानिस्योपजायते प्रसन्न चेतसो बुद्धि पर्यवतिष्ठते। यसरी कृष्ण भावनामा सन्तुष्ट रहेर व्यक्तिका लागि संसारको तिनै किसिमको भौतिक कष्टहरू धेरै टिक्दैनन्। यस किसिमको तृप्त चेतनामा रहने व्यक्तिको बुद्धि चाँडै नै स्थिर
स्थिर हुन्छ।
बुद्धिर्युक्तस्य न। मेरो सुनिरहनु भएको छ आवाज प्रभुजी हजुरले?
अलिक काटिएको थियो प्रभु, यो श्लोकबाट फेरि पढिदिनु भएन आभारी।
अहिले सुन्नुभयो?
सुनिरहेको छु।
नास्ति बुद्धिर कुत सुखम। जो व्यक्ति कृष्ण रहेर भगवानसँग जोडिएको छैन, त्यो व्यक्तिको न बुद्धि नै दिव्य हुन सक्दछ, न मन नै स्थिर हुन सक्दछ। अनि अस्थिर मन भएका व्यक्तिले शान्ति प्राप्त गर्न सम्भव छैन र शान्ति बिना सुख कसरी पाउन सकिन्छ र? तात्पर्य, कृष्ण भावनामा भावित नभइकन शान्ति पाउने कुनै सम्भावना नै छैन। गीताको 5औं अध्यायको 29औं श्लोकमा यसको पुष्टि गरिएको छ। जब मानिसले यज्ञ तथा तपस्याको उत्तम फलका एकमात्र परम भोक्ता कृष्ण नै हुनुहुन्छ भन्ने कुरा बुझ्दछ, साथै कृष्ण नै समस्त ब्रह्माण्डका स्वामी हुनुहुन्छ र उहाँ नै समस्त जीवात्माका सही मित्र हुनुहुन्छ भन्ने बुझ्दछ, त्यसले मात्र वास्तविक शान्ति प्राप्त गर्दछ। जुन व्यक्ति कृष्ण भावनामा भावित छैन, उसको मनमा कुनै अन्तिम लक्ष्य पनि हुन सक्दैन। मनको चञ्चलताको एकमात्र कारण हो अन्तिम लक्ष्यको अभाव हुनु। कृष्ण नै एकमात्र भोक्ता, स्वामी र सबैका मित्र हुनुहुन्छ भन्ने अनुभव भएपछि मात्र मानिसको चित्त स्थिर हुन्छ र उसले शान्तिको अनुभव गर्न सक्दछ।
अतः जो व्यक्ति कृष्णसँग सम्बन्धित नभएर कार्य गर्दछ त्यो निश्चय नै दुखी र अशान्त हुन्छ, किन उसले जीवनमा शान्ति र आध्यात्मिकताको जुन जतिसुकै देखावटी गरेको नहोस्। कृष्ण भावना स्वतः प्रकट हुने शान्तिपूर्ण अवस्था हो जो केवल कृष्णसँगको सम्बन्धले मात्र पाइन्छ। इन्द्रियाणि हि चरता यन्मनोनुविधीयते तदस्य हरति प्रज्ञा वायुर्नाववाम्भसि। जसरी पानी माथिको डुङ्गालाई शक्तिशाली हावाले हुत्याएर एकातिर पुर्याइदिन्छ, त्यसै गरी विचरणशील इन्द्रियहरूमध्ये कुनै एकमा एकाग्र भएको मनले मानिसको बुद्धिलाई नै हरण गरिदिन्छ। तात्पर्य, जबसम्म सम्पूर्ण इन्द्रियहरू भगवानका सेवामा लाग्दैनन्, अर्थात् तीमध्ये कुनै एउटा इन्द्रिय मात्रै पनि आफ्नो इन्द्रिय तृप्तिका लागेको हुन्छ भने त्यसले पनि भक्तलाई दिव्य उन्नतिको मार्गबाट विचलित तुल्याइदिन्छ। महाराज अम्बरीशको जीवनमा पनि यो कुराको उल्लेख गरिएको छ। मानिसका समस्त इन्द्रियहरू कृष्ण भावनामा नै संलग्न रहेको हुनुपर्दछ, किनभने मनलाई नियन्त्रण गर्ने सही विधि यही नै हो। तस्मादस्य महाबाहु निगृहीतानि सर्वश इन्द्रियाणि इन्द्रियार्थे भक्त्यस्तस्य प्रज्ञा प्रतिष्ठिता। त्यसैले हे महाबाहु, जसका इन्द्रियहरू आफ्ना विषयबाट पूर्णत हटेर नियन्त्रणमा आएको छन्, त्यसैको बुद्धिलाई निसन्देह स्थिर बुद्धि मान्नुपर्दछ। तात्पर्य, कृष्ण भावनाद्वारा वा सम्पूर्ण इन्द्रियहरूलाई भगवानको दिव्य प्रेमा भक्तिमा संलग्न गराएर मात्रै इन्द्रिय तृप्तिको शक्तिलाई नियन्त्रण गर्न सकिन्छ। जसरी कुनै शत्रुको दमन त्योभन्दा शक्तिशाली सेनाबाट गरिन्छ, इन्द्रियहरूलाई पनि त्यसै गरी दमन गर्नुपर्दछ। केवल मानिसको प्रयासले मात्रै इन्द्रिय दमन हुन सक्दैन, तिनलाई त भगवानका सेवामा संलग्न गराइरहने मात्र नियन्त्रण गर्न सकिन्छ। जसले कृष्ण भावनामृतद्वारा मात्रै वास्तविक बुद्धि स्थिर हुन्छ भन्ने कुरा बुझेको छ र सुयोग्य गुरुको अधीनमा बसेर जसले यो कलाको अभ्यास गरेको छ त्यसलाई साधक भनिन्छ वा मुक्तिका लागि उपयुक्त पात्र भनिन्छ।
हुन्छ प्रभु, आज यति नै गरौँ क्या होइन प्रभु? अनि दोस्रोमा हामी थोरै चार पाँचवटा श्लोक र अनि दोस्रो च्याप्टरको समरी पनि गरौँला।
हुन्छ। हाम्रो हजुर, कति बज्यो अहिले? अँ अँ
हामीसँग 10-12 मिनट जति छ प्रभु, यसो केही
ल, हुन्छ। हजुरले आजको केही हजुरको यसो रियलाइजेसनहरू के के छ सेयर गर्नुहोस् आजको।
त्यही त अत्यन्तै पावरफुल छ प्रभु। आजको मेसेज हामीले बुझ्न अत्यन्तै टाइम लाग्ने खालको छ। बार बार भगवानमा केन्द्रित हो, स्थिति प्रज्ञ भन, पुरै एकाग्र भएर त्यहाँ गएर बल्ल तिम्रो दिव्यता खुल्छ।
उम्,
भगवानको सेवालाई नै कर्मयोग या बुद्धियोग भनिन्छ। तिमी भक्ति सेवामा तल्लीन हौ भन्ने खालको मेसेज जुन छ,
उम्,
एकचोटि कृष्ण भावनामा लागिसकेको मान्छे पहिले सुनिसकेका कुरा या अरू पनि सुन्न पर्ने कुरादेखि स्वतः विरक्त हुन्छ। यसैलाई नै पूर्ण सार मान्छ र यसैमा केन्द्रित हुन्छ भनेर विभिन्न उदाहरण छ। अघि भने जस्तै जब जब तिम्रो मन वेदका आलङ्कारिक भाषाबाट विचलित हुने छैन र आत्माको अनुभूतिमा एकाग्र भएर स्थिर रहनेछौ, तब मात्र तिम्रो दिव्य चेतना प्राप्त गर्नेछौ भनेर गाइड गर्नुभएको छ। एउटा कि दुईटा मात्र प्रश्न गर्नुभएको छ अर्जुनले चाहिँ, तर बढी चाहिँ भगवान् श्रीकृष्णले त्यसलाई स्पष्ट हुने प्रयत्न गर्नुभएको छ। हरेकका आफ्ना लक्षण हुन्छन्, भक्तका लक्षण कस्ता हुन्छन् होइन, अनि विद्वानका लक्षण कस्ता हुन्छन्, अनि बोलीबाट पहिचान हुन्छ भने जस्तै भक्तहरूका व्यवहार अन्यबाट पहिचान हुन्छ।
हजुर। उम्,
मूर्ख कसरी थाहा पाउने? कोट प्यान्ट सुट प्यान्ट लगाएको हुन्छ, देख्दा थाहा पाइँदैन होइन, जबसम्म ऊ बोल्दैन।
हजुर।
क्या मजाले तात्पर्य दिनुभएको छ एउटा व्यावहारिक जीवनमा हामीले तुरन्त कम्पेयर गर्न मिल्ने खालको।
बोल बोलेपछि थाहा लाग्छ।
अनि अनि मुनिको अर्थ प्रस्ट्याउने प्रयत्न गर्नुभएको छ, तर मुनिहरू चञ्चलता उत्तेजित पार्नु नै मुनिको शब्द हो, जसका आफ्ना लजिक हुन्छन्, अनेक तिग्रमहरू दिइरहन्छन्।
हजुर।
तर ती मुनिहरू स्थिति मुनि जब हुन्छन् तब तिनीहरू चाहिँ रियलमा अनि यस्ता दुर्लभ हुन्छन् र तिनीहरू एक वेमा लाग्छन् भनेर एकदमै एकदमै हाम्रो जुन अहिलेको अध्यात्मको खोल ओढेर दौडिरहेका हामी मध्येका अथवा थुप्रोहरूलाई पनि दिव्यताको चेतना के हुन्छ, भक्तको स्वरूप कस्तो हुन्छ, थुप्रो कुराहरू र इन्द्रियहरूलाई अत्यन्त विषालु सर्पसँग तुलना गरेर साधकले ती सर्पहरूलाई नियन्त्रण गरे जस्तै गाह्रो हुन्छ। तिमी केवल भौतिक प्रयत्नले सक्दैनौ, त्यसलाई इन्द्रियहरूलाई भगवानको सेवामा लगायो भने तिनीहरू स्वतन्त्र नियन्त्रित हुन्छन् भन्ने कुरा चाहिँ एकदमै धेरै जो दिनानुदिन बलात्कार, हत्या, हिंसाका घटनाहरू घटिरहेछन् होइन, त्यसलाई चाहिँ एउटै अचुक उपाय भने अध्यात्ममा केन्द्रित हौ, ईश्वरीय चेतनामा सबै समर्पित गरेर। कुन एउटा श्लोक थियो नि पुरै, मेरा शरीर शिरहरू भगवानलाई ढोग्न हुन् भनेर यहाँ एउटा कुनमा व्याख्यामा हो अत्यन्तै मेरा पैतलाहरू पनि भगवानको धाममा टेक्नका लागि काम लागुन् होइन, हातहरू त्यस्तै, इभन नाक पनि भगवानलाई अर्पण गरेका फुलको सुगन्ध सुँघ्नका लागि हुन् भनेर एकदमै भक्तिभाव रससहितको मेसेज दिनुभएको छ।
हजुर, अमरीश महाराजको चाहिँ साधनाको व्याख्या।
यो चाहिँ अब अलि रियलाइज गर्नुपर्ने भएको छ मैले पनि। अनि जुन यो यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारण, ध्यान, समाधि यिनीहरू भनेका अत्यन्तै बिगिनरकाहरूका लागि नियम गर्नका लागि जरुरी छ यो, तर कृष्ण भावनामा एकाग्र भइसकेका मान्छेका लागि स्वतः रूपमा यहाँबाट मुक्ति भएको हुन्छ, उसलाई अटो त्यो सेट भइसके जस्तो भनेर प्रभुपादले भाष्य दिनुभएको छ यसमा। यति नै हो प्रभु, मूल आज धेरै धेरै उ छ मेसेज। अनि कस्ता कस्ता महात्माहरू पनि भगवान शिवदेखि लिएर होइन अरू अरू पनि कसरी भए, तर हरिदासजीले चाहिँ शुद्ध भक्त भावनाले कसरी त्योबाट बचे भनेर भगवान शिवलाई समेत एक प्रकारको अभक्तको रूपमा हेरिएर इन्द्रियहरू नियन्त्रणमा नभएको भनेर जुन व्याख्या गरेर अनि हरिदाससँग कम्पेयर गरेर शुद्ध भक्त भएको हुनाले हरिदास चाहिँ त्यो परीक्षा सजिलै पास गर्छन् भनेर व्याख्यामा जोड्नु भएको छ भने हामी भौतिक संसारका हामी मान्छेका लागि अझै धेरै प्रयत्न गर्नुपर्छ भन्ने कुरा चाहिँ। अनि निराकारवादीहरू र हाम्रो परिकल्पनाले भगवानलाई हरेक भोजनहरू अर्पण गरेर त्यसलाई प्रसादको रूपमा कसरी ग्रहण गर्न सक्छौँ भन्ने थुप्रो कुराहरू छ प्रभु। एकदमै एकदमै मेसेज छ। अरू के छ?
एकदमै राम्रो लाग्यो हजुरलाई त्यसै तात्पर्य।
हजुर।
होइन प्रभु, हजुरले त सबै समेट्नु भयो। अलिकति चाहिँ मलाई चाहिँ श्रील प्रभुपादको विशेष लागेको चाहिँ यसमा श्रील प्रभुपादले जस्तै अध्यात्म त हो, तर अध्यात्ममा पनि श्रील प्रभुपादको विशेष जोड भनेको कृष्ण भावना भावित नै हुनुपर्छ, अरू अध्यात्मले पुग्दैन भनेर श्रील प्रभुपादले भन्नुभएको छ यहाँ। इभन ए अष्टाङ्ग योग भनेको चाहिँ चेतनामा विकसित नभएको एउटा बिगिनर स्टेजको व्यक्तिले चाहिँ प्र्याक्टिस गर्ने अष्टाङ्ग योगको कुरा भन्नुभएको छ। साधनामा स्थित नहुनेहरूले चाहिँ सामान्य रूपमा चाहिँ साधनामा सुरु गर्दाखेरि अष्टाङ्ग योग हो, तर चाहिँ कृष्ण भावनामा कसैले साधना गरिरहेछ भने भावना भावित भएर गरेको छ भने त्यो अष्टाङ्ग योग स्वतः, किनकि यो कृष्ण कन्सियसनेस जुन प्रोसेसमा त्यो पहिल्यै आइसकेको हुन्छ भनेर श्रील प्रभुपादले एउटा कम्प्लिट प्याकेज यस कृष्ण भगवानको जुन एउटा चाहिँ चेतनामा चाहिँ सबै चिज पहिल्यै जोडिएको छ, यसमा थप्नुपर्ने केही पनि छैन भनेर श्रील प्रभुपादले भन्नुभएको छ। इभन तपाईँको चाहिँ अरू साधनाहरू गर्दाखेरि जस्तै साधना गर्दाखेरि मनको नियन्त्रण गरे तापनि पोसिबल छ भन्नुभएको छ, तर चाहिँ एकदम अति कठिन हुने र उनीहरूले जबसम्म त्यो व्यक्तिहरूले कृष्ण भगवान भावनामै स्थित नरहेसम्म फल डाउन जुन खस्ने त्यहाँबाट त्यो स्थितिबाट खस्ने उनीहरूको जहिले पनि परिस्थिति रहिरहेको छ, त्यो डरमा उहाँहरू रहिराख्नुहुन्छ भनेर पनि श्रील प्रभुपादले एकदमै विशेष कठोर रूपमै भने पनि एउटा सत्य चाहिँ बोल्नु भएको छ श्रील प्रभुपादले चाहिँ। किनकि क्ल्यारिटीको लागि श्रील प्रभुपादले केही कम्प्रोमाइज गर्नुभएको छैन, रियालिटी त दिनुपर्छ भनेर एकदमै ट्रुथफुल कुराहरू गर्नुभएको छ। र भगवान शिवको पनि यहाँ तुलना कुरा गर्नुभएको छ। अहिले देखिँदाखेरि चाहिँ नर्मली भागवत गीतामा चाहिँ अलिकति छोटी मात्रै भगवान शिवको बारेमा अलिकति चाहिँ कुरा गर्नुभयो, तर विशेष भागवतमदेखि अरू ग्रन्थमा उहाँको बढी वर्णन हुन्छ। तर समस्तमा भन्दाखेरि भगवान शिवजी विष्णु तत्त्व नहुनु भएको कारणले गर्दा भौतिक सृष्टिको चाहिँ महादेव भनेर देवदेव महादेव भएको कारणले अलिकति तमगुणसँग जोडिनु परेको कारणले भौतिक सृष्टिसँग अलिकति कन्ट्याक्टमा आउनुहुन्छ भन्ने उदाहरण हो। तर चाहिँ अब हामीलाई थोरै व्याख्यामा त्यति धेरै त गर्न सक्नु भएन श्रील प्रभुपादले भगवान् शिवजीको।
हो
उहाँले श्रील भगवान् शिवजीलाई चाहिँ स्तर खसाउनु भएको चाहिँ होइन, किन भन्दाखेरि वैष्णव नाम यथासम्भव भनेर भागवतमा भौतिक सृष्टिको सबैभन्दा ठुलो भक्त भनेर भगवान् शिवजीको अर्पण गरिन्छ। तर यहाँ यो लीला विशेषको रूपमा चाहिँ, लीला विशेषको रूपका मात्रै चाहिँ शिवजी पनि चिप्लिनु है भन्नु मात्रै भन्न खोजेको, तर भगवान्कै एउटा स्वरूप हुनुहुन्छ।
हो हो।
तर चाहिँ त्यो स्वरूपतिर चाहिँ आकर्षण नगर, त्यो स्वरूपमा कसैको चाहिँ चित्त आकर्षण भयो र त्यसमा चाहिँ एउटा प्रेमपूर्वक शिवसँग सम्बन्ध कसरी विकास गर्न थाल्यो भने त्यसलाई चाहिँ शिवजीले अनि भगवान् कृष्णतिर वा विष्णुतिर लानुहुन्छ। किन भन्दाखेरि त्यो साधनाको त्यो विधि त्यही हो। त्यही भएर पहिला पहिला हेर्नुहोस्, कुनै पनि योगीहरू सुरुमा चाहिँ अलिकति जटाधारी अलिकति मै हो भन्दै हिँड्छ र अलिकति चाहिँ योगीहरू हुन्छ, शिव भक्त हुन्छ र बिस्तारै चाहिँ नि त्यो उनीहरूलाई वृन्दावन रस छिर्छ। अनि त्यसपछि अनि वृन्दावन रस छिरेपछि साधना उनीहरूको अलिक परिवर्तन हुन्छ। त्यो भगवान् शिवकै कृपा प्रसादै लिएर त्यसरी नै बुझिन्छ। त्यो चाहिँ एकदमै त्यो अलिकति यहाँ चाहिँ श्रील प्रभुपादले अलिकति अब त्यो क्ल्यारिटी त्यसरी दिनुभएको छ। त्यो ठिक छ प्रभुजी, एकदमै यो गहिरो गहिरो छ यहाँ अब।
त्यही त प्रभु। अब हामी 69, 70, 71, 72 चार पाँचवटा श्लोक चाहिँ नेक्स्ट एपिसोडमा हामी कभर गरेर अनि सकिन्छ भने एकचोटि फेरि पुरै दोस्रो च्याप्टरको विशेष कुराहरूलाई समराइज गर्ने प्रयत्न गरौँला नेक्स्ट उसमा। अनि त्यसपछि हामी चाहिँ अध्याय 3 को कर्मयोगमा मुभ हुनेछौँ। तपाईँ विश्वको जुनसुकै ठाउँबाट हामीलाई सुन्दै हुनुहुन्छ, तपाईँहरूलाई फेरि एकचोटि हरे कृष्ण। तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने अमेरिकन समय हामी रातिको 8 बजे शनिबारको दिन हामी एक ठाउँमा बसेर भागवत गीता वाचन गर्ने, आफ्ना सिकाइ छलफल गर्ने, नजानेको कुराहरू साधु महात्माहरूसँग सङ्गत गरेर सिक्ने अभ्यास गर्छौँ। आज पनि हामीले जगन्नाथ रथयात्रा थियो अमेरिकाको बल्टिमोर भन्ने सहरमा, मेरील्यान्डको त्यहाँ, अनि त्यहाँ गएर भर्खर आयौँ र आज हामी सरिक भयौँ। अब हामी फेरि अर्को एपिसोडमा भेट्ने नै छु। त्यतिन्जेलसम्मका लागि तपाईँहरू सबैलाई धन्यवाद। म तपाईँहरूको सिकाइको साथी डाक्टर दीर्घराज जोशी। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम। जसले यो भाष्य दिनुभयो श्रील प्रभुपादलाई हामी नमन गरौँ। उहाँका कृपाले हामीले पनि यो पढ्न, लेख्न, सुन्न पायौँ। सबैको कल्याण होस्। धन्यवाद।